सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपरजोन विकास कार्यक्रम गरी जम्मा 4वटा भागहरू छन्।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद हजुर।
सर, कहिलेदेखि हुनुहुन्छ यस कार्यालयमा, यस केन्द्रमा र अहिलेको व्यस्तता अवस्था के हो, कसरी कामहरू अगाडि बढिरहेका छन् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सल्यानको भनिदिनुहोस् न।
हजुर, म विगत एक वर्षदेखि कार्यरत छु।
हजुर
अहिले लगभग लगभग यो धान जोनको कार्यक्रम बाहेक अरू चाहिँ सम्झौता 90% जति सकिसकेको छ।
हजुर। गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुँदो रहेछ सर, प्रगति उपलब्धिहरू के कति भए होइन, भनेकै समयमा सबै कार्यक्रमहरू कार्यान्वयन गर्न सक्नु भयो कि भएन, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, जानकारी गराइदिनुहोस् न।
हजुर, गएको आर्थिक वर्ष राम्रै भयो, 71% हाम्रो भारित प्रगति भएको छ र वित्तीय प्रगति त्यति 80 अरब चाहिँ हाम्रो भारित प्रगति भएको छ।
सर, यो आर्थिक वर्षमा बजेट तपाईँहरूलाई कति छ होइन, कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू उस्ता उस्तै हुन् अथवा केही फरक छन् सर, कसरी अगाडि बढ्ने सोच गर्नुभएको छ?
अहिले वार्षिक विनियोजन त्रैमासिक अनुसार नै हुन्छ। यो पोहोर अलिकति ढिलो भयो, यो मेरो पनि अब सरुवा ढिलो फागुनको महिनाबाट चाहिँ काम गरे हुना सरुवा भएको भएर योचोटि यो समयमै हुन्छन् भन्ने आशा छ सर।
हजुर हजुर
योचोटिको नयाँ भनेको चाहिँ दुईटा नयाँ जोन थपिएका छन्, सल्यानमा सुन्तला जोन र रुकुम पश्चिममा ओखर जोन।
हजुर।
यो नयाँ जोन क्षेत्र निर्धारण लगायतका कामहरू यो सुरुवाती वर्षमा गरिन्छ। अहिले गर्दाखेरि अलिकति ढिलो भएको छ, नत्र सबै समयमा नै हुनेछन्।
सर, कृषिमा यहाँ सम्भावनाहरू कति देख्नु भएको छ तपाईँहरूले? तपाईँ आएको त एक वर्ष हाराहारी हुन लागिसक्यो होइन सर, र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हुन् त?
हजुर, मुख्य गरी अब यो हाम्रो परियोजना को जुन म्यानुअल छ, म्यानुअल अनुसार हाम्रो जे यो प्रोजेक्टको चाहिँ निश्चित समय अनि निश्चित लोकेसन त्यो स्थान पनि निश्चित हुने हुँदाखेरि जस्तै अब ओखरकै कुरा गर्नु पर्दाखेरि 8 बिस्कोटमा छ होइन।
हजुर
दुईटा जिल्ला चाहिँ पहिला सल्यानको लागि छुट्टै परियोजना कार्यान्वयन चाहिँ रुकुम पश्चिमको लागि छुट्टै थियो।
हजुर
विगत 4 वर्षदेखि सल्यानले नै रुकुम पश्चिमसँग हेर्ने हुँदा अलिकति जनशक्तिको अभाव र अलिक भौगोलिक विकटताले गर्दाखेरि अलिकति कठिनाइ छ। अरू ठिकै छ, प्राविधिक भएर गाह्रो भयो भन्ने कुरो त भएन होइन, यस राम्रो छ, राम्रै छ।
हजुर। सर, तपाईँहरूले अनुदान पनि दिनुहुन्छ, यो अनुदान कसरी दिइन्छ होइन?
अब सुरुवात यो फलफुलको
वास्तविक किसानले पाउँछन् कि पाउँदैनन्? यो अनुदान पाउनको लागि किसानले, कृषकले प्रक्रिया पनि केही पुरा गर्नुपर्छ होला, यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर, यसमा हामीले सर्वप्रथम सूचीकृत हुनका लागि सूचना निकाल्छौँ।
हजुर
सूचीकृतको समय सकिएपछि तिनै उहाँहरू जो सूचीकृत निजी उद्यमी, कृषि समूह, कृषि सहकारी, जलोपभोक्ता, वन उपभोक्ता समितिहरू हुनुहुन्छ, उहाँहरू सूचीकृत भइसकेपछि सूचीकृत भएका संस्थाहरूलाई पुनः प्रस्ताव पेश गर्नका लागि पुनः सूचना निकालिन्छ।
हजुर
अनि त्यसमा चाहिँ प्रस्ताव हाल्नुहुन्छ उहाँहरूले कुन कार्यक्रम उहाँहरूलाई पाएको पर्छ, उहाँहरूलाई चाहिएको कार्यक्रम कुन हो, त्यसमा प्रस्ताव सङ्कलन गर्ने कार्य सकिसकेपछि प्राविधिकहरू सम्बन्धित किसानहरूकोमा, सम्बन्धित संस्थाहरूकोमा गएर त्यहाँको अवस्था के छ, यो कार्यक्रम लिएर उहाँहरूले गर्न सकिने अवस्था छ कि छैन, कस्तो प्रतिफल दिनेछ, त्यो हेरिसकेपछि यो मूल्याङ्कन प्रस्ताव मूल्याङ्कन समिति हुन्छ, त्यसमा चाहिँ उहाँहरूले रिपोर्ट दिनुहुन्छ।
हजुर।
अनि चाहिँ छनौट प्रक्रिया चाहिँ पश्चात अनि सम्झौताका लागि हामी सूचना निकाल्छौँ, छनौट भएका संस्थाहरूसँग सम्झौता गरिन्छ।
वास्तविक किसानले नै पाइरहेका छन्, भन्छनको आधारमा, सोर्स फोर्सको आधारमा, त्यस्तो त पहुँचको आधारमा पाएको भन्ने त छैन नि सर।
नै त्यस्तो छैन। हामीले प्राविधिक नै जो जोन हेर्ने प्राविधिक हुनुहुन्छ उहाँहरू नै फिल्डमा जाने, हामी पनि गएर हेर्ने हुँदाखेरि त्यो चाहिँ एकदम त्यो छैन सर। हाम्रो किसानले नै पाउनुहुन्छ, काम नगरिकन भुक्तानी हुँदैन।
सर, डुप्लिकेसनहरू पनि धेरै भयो भनेर गुनासो आएको छ सर, होइन? डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ? किनभने स्थानीय तहले पनि होइन, सङ्घका केही निकायले पनि, प्रदेश होइन सर, सबैले गर्ने एउटै प्रकृतिका कार्यक्रमहरू होइन, कार्यहरू रहेका छन्, हजुरलाई थाहा छ, के छ यसको लागि?
हजुर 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 हजुर। यो हामीले जस्तो यो सुरुमा यो सूचीकृत हुनेदेखिका सूचनाहरू जति छन् र पछि नतिजा निकालिसके नतिजा जब निकाल्छौँ त्यो समय हामीले सम्बन्धित पालिकाहरू जहाँ जहाँ कार्यक्रमहरू हुने चाहिँ हाम्रो स्थानहरू छन्, स्थानीय निकायमा अथवा चाहिँ यो प्रदेशका जो हाम्रो चाहिँ कृषि सम्बन्धी काम गर्ने संस्थाहरू हुनुहुन्छ, कृषि विकास कार्यालय, पशु अस्पताल तथा पशु कार्यालय, उहाँहरू सबैलाई हामीले चाहिँ सूचना नै उहाँहरूलाई पास समेत गरिदिनु भनेर पठाएको हुनाले त्यो चाहिँ हुँदैन। त्यसरी चाहिँ डुप्लिकेसनै भयो भन्ने चाहिँ कम हुन्छ सर, त्यो शङ्का चाहिँ त्यति हुँदैन।
तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ सर, र हजुरले भनिराख्नु भएको छ हामीले दुई जिल्ला हेर्नुपर्छ भनेर, जनशक्ति अभावका कुराहरू, बनावटका कुराहरू, भूगोलले पनि धेरै गाह्रो पारेको छ भनेर कसरी गरिराख्नु भएको छ त अनुगमन सर, होइन, के छ?
हजुर यस्तो छ, हाम्रो मुख्य सल्यान र रुकुम पश्चिम हेर्ने गरेर एउटा कार्यालयले हेर्ने गरेर यो संरचना बनाइए तापनि रुकुम पश्चिममा हाम्रो जोन प्राविधिक एकाइ छ चौरगारीमा, र अर्को एउटा हामीले सम्पर्क जोन सम्पर्क स्थल भनेर मुसिकोटा पनि छ एउटा घर, त्यहाँ प्राविधिकहरू हुनुहुन्छ।
हजुर हजुर
जस्तै रुकुम पश्चिमको 8 बिस्कोट अथवा मुसिकोटको माथितिर हेर्नु पर्यो भने हिँडबाटै गएर कसरी सम्भव होला भन्ने पनि हुनसक्छ कि, त्यसैले फिल्डमै पो जाँदैनन् कि प्राविधिक भन्ने हुन्छ।
हजुर
यो त्यसको समाधानका लागि हामीसँग चाहिँ प्राविधिकहरू सम्बन्धित चाहिँ रुकुम पश्चिमको रुकुम पश्चिममै हुनुहुन्छ, त्यसैले उहाँहरूलाई सल्यानबाट गएर माथि हेर्नुभन्दा तीको प्राविधिकले हेर्न सजिलो हुन्छ।
हजुर।
यसरी चाहिँ यो हजुरले जुन भन्नुभयो त्यो धेरैले शङ्का पनि गर्नुहुन्छ कि, मतलब अब नर्मल्ली अब डुप्लिकेसन पो भएछ कि, अब पालिकाले पनि त्यहीँ दिने, प्रदेशले पनि दिने, सङ्घले पनि दिने हुन्छ कि भन्ने चाहिँ त्यो शङ्का भए तापनि त्यस्तो चाहिँ भएको छैन। भुक्तानी हुँदाखेरि हामीले ओडाको सिफारिस लिन्छौँ अथवा चाहिँ कृषि शाखाको सिफारिस लिन्छौँ। उहाँहरूले चाहिँ यदि उहाँहरूले पनि दिनुभएको छ भने त उहाँहरूले काम सम्पन्न गर्नुभयो, तपाईँहरूले चाहिँ अनुदानमा दियो कार्यक्रम भनेर सिफारिस दिनु हुँदैन थियो।
सर, किसानका समस्याहरू खास के रहेका छन् यस जिल्लामा होइन, दुवै जिल्लामा के पाउनु भएको तपाईँहरूले?
त्यसैले यसमा चाहिँ यो मुख्य गरी पहाडी जिल्लाहरूमा सिँचाइकै समस्या हुन्छ।
हजुर
अहिले अब हाम्रो कार्यक्रमहरू सानो हुन्छ, जस्तो हाम्रो 3 लाख जति हुन्छ यो सिँचाइ पूर्वाधार मर्मत सम्भार भन्ने, जस्तो पानी छ भने पानीलाई डोराएर खेतसम्म ल्याउने सानो बजेटले भइहाल्छ, मतलब हाम्रो चाहिँ सानो बजेट हुन्छ। अब चैते धानलाई हामी प्रवर्धन गर्ने भन्छौँ, तर चाहिँ सिँचाइको अभावले गर्दाखेरि यो अलिकति सञ्चालन गर्नु कठिनाइ हुन्छ।
हजुर
अर्को कुनै बेला बखतमा अब अलिक ठुलो रोगहरू आइदिन्छ, पोहोर ब्लास्ट आयो धानमा, के अरे यो हाम्रो कुकुमा भन्छ कालो पोके, त्यो आयो टाइममा चाहिँ किसानले चाहिँ हामीलाई खबर नगरिदिनु भएको हुनाले अलिकति अप्ठ्यारो भएको थियो।
हजुर।
त्यसपछि हामीहरू फिल्डमा गएर हेर्दाखेरि यो विषादीहरू सिफारिस गरिदियो, त्यो ल्याउँदाखेरि ठिक भयो भनेर चाहिँ किसानहरूले भन्नुहुन्छ। यी नर्मल कुराहरू नै छन्, त्यस्तो एकदमै कम्प्लेक्स चाहिँ यो गर्नुपर्ने भन्ने छैन। मैले देखेको सिँचाइका लागि अलिकति ठुलो परियोजनाहरू, डिप बोरिङहरू अथवा चाहिँ लिफ्टिङ गर्ने त्यस्तो भए चाहिँ क्षेत्रफल विस्तार गर्न सकिने थियो। त्यहाँ
सर, किसानका लागि तपाईँहरूले अब अनुदान त दिनुहुन्छ होइन, तालिमका कुराहरू अन्य केही सुविधा पनि दिएको अवस्था हो कि होइन? जस्तै किसानले यो बालीमा बिमा पनि गर्नुपर्ने हुन्छ, दुवै जिल्लामा यो बिमाको अवस्था के छ होइन, कतिको प्रभावकारी रहेको छ, के पाउनु भएको छ सर?
तालिमहरू घुम्ती स्थलबाट तालिमहरू हामी बेला बेला सञ्चालन गर्ने गर्छौँ।
हजुर
किसानको स्थलमै गएर अथवा खेतमै गएर भनौँ होइन।
हजुर,
अनि बिमा ठ्याक्कै त्यति धेरै गरिराखेको देखिँदैन। पोहोर हामीले अनुदानमा त्यो कृषि तथा पशुपन्छी उद्यमशीलता विकास कार्यक्रम थियो, त्यसमा जो यो बाख्रा पालन सम्बन्धी जसले गर्नुहुन्छ उहाँहरूलाई बिमा अनिवार्य भनेको थियौँ, उहाँहरूले बिमा पनि गर्नुभएको थियो, ट्यागिङ लगाएर बिमाकै साथीहरू अहिले त्यो गरिसकेपछि बल्ल हामीले भुक्तानी गर्ने गरेका थियौँ। बालीमा बिमा कमै छ सर।
कम छ। यो बजार पनि किसानले पाएनन् भनेर गुनासो गरिरहेछन् होइन सर, यो बजार किन पाइरहेका छैनन् किसानले?
हजुर, यसमा बजार तरकारीको राम्रो छ। तरकारीलाई त पोहोर हामीले बजारीकरणमा सहजीकरणको लागि एउटा कपुरकोटमा रहेको सङ्कलन केन्द्रलाई गाडी पनि दिएका छौँ।
हजुर
बजार दिवस हाम्रो स्थानीय उत्पादन बजारमा लग्न सजिलो भइरहेको छ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायबाट के हुन् त होइन? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहेका छन्?
सुशासन कायमको लागि सूचना अधिकारीको व्यवस्था गरिएको छ, नागरिक बडापत्रको व्यवस्था गरिएको छ। हाम्रो चाहिँ जति पनि कार्यक्रमहरू हुन्छन् त्यसलाई हामी सूचना पार्टीमै टाँस गर्ने गरेका छौँ। हजुर,
सर, आउटपुट जति पाउनुपर्ने हो हामीले त्यो पाइरहेका छैनौँ, जस्तै राज्यले होइन जति लगानी लगाएको छ त्यो अनुसारको किन होला होइन, के कारणले गर्दा राम्रो आउटपुट पाउनको लागि के गरिनु पर्ला, के मान्नु भएको छ? किनभने तपाईँ त प्राविधिक हुनुहुन्छ, भनिदिनुहोस् न।
यस्तो छ सर, जस्तो हामी अहिले गऱ्यौँ, योचोटि कार्यक्रम गऱ्यौँ, एकचोटि नै प्रतिफलको आश गर्छौँ, एउटा त्यसले गर्दा पनि नदेखिएको होला होइन हजुर। त्यस्तो अब अहिले सुन्तला हामीले अहिले सुन्तला रोप्यौँ अथवा स्याउ के अरे ओखर यो वर्ष रोप्यौँ भने त त्यसले उत्पादनलाई 4-5 वर्ष लाग्छ नि त।
हजुर,
त्यसले गर्दा पनि यो काम देखिएन कि भन्ने जस्तो हुन्छ। तरकारी बालीमा भयो यो वर्ष लगायो, यो वर्ष नै यति उत्पादन गर्यो भनेर भन्न सकिन्छ। ती फलफुलहरूमा चाहिँ टाइम लाग्ने यस्तै कुराहरूले गर्दाखेरि चाहिँ।
भनेपछि कृषिमा रिजल्ट आउन समय लाग्छ भन्न खोज्नु भएको हो सर?
हजुर हजुर,
सर, तपाईँहरूलाई अब कुन कुन कुरा हजुर
जस्तो यो वर्ष हामीले 20 हेक्टर ओखरमा क्षेत्र विस्तार गऱ्यौँ भने यसले रिजल्ट दिनु त 5 वर्ष 6 वर्षदेखि बल्ल दिने हो, यो बढ्नै टाइम लाग्छ। त्यसपछि उत्पादन बल्ल दिने हो भने त बुट्टा ठुलो भइसकेपछि त्यसले गर्दा 3-4 वर्षदेखि कार्यक्रम लागू छ, खै के काम भयो भन्ने जस्तो पनि हुनसक्छ।
हजुर, थप अन्य कुन कुन कुरा तपाईँहरूलाई भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, कार्य सम्पादन राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
यसमा मुख्य कुरा यो दुईटा जिल्ला हेर्ने गर्दा जुन छ यो चाहिँ सकभर एउटा जिल्लामा एउटा अफिस भयो भने त्यसमा सजिलो हुन्छ एउटा होइन।
हजुर
अर्को कुरा कृषकको के छ भने सम्झौता गर्ने, हाम्रो सम्झौता गरिसकेपछि कसैको चाहिँ तपाईँको काम सम्पन्न नहुने,
हजुर।
त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बजेट फ्रिज जाने पनि अवस्था आउन सक्छ। त्यसैले कृषक जो गर्ने कृषक हुनुहुन्छ उहाँहरू पनि
अन्तमा सर, सम्पूर्ण दर्शकबिन जनता होइन लाई के भन्न चाहनुहुन्छ, भावी सोच योजना यस कार्यान्वयन इकाइको के हो, जानकारी गराइदिनुहोस् न।
सबै कृषकहरूलाई अब कृषक हामी कर्णाली प्रदेश सरकारले पनि यो जस्तो कार्यालयमा पनि लेख्नु भएको हुन्छ, हाम्रो पनि त्यही नै हो। जस्तो अब हाम्रो किसान हाम्रो अन्नदाता, हामीलाई पनि किसान अन्नदाता नै हो हाम्रो। उहाँहरूको परिश्रम बिना उहाँहरूले हामीले जति नै एफोर्ट गरे पनि कृषकहरूले उहाँहरूले गरिदिनु भएन भने काम सफल हुँदैन। त्यसैले समस्या केही प्राविधिक समस्या जस्तो कि रोग देखिने बित्तिकै प्राविधिकलाई कार्यालयमा जानकारी गराउने, हामीहरू त्यहाँ गएर हेर्छौँ। समयमा जुन समयमा भनेको छ त्यो समयमा काम सम्पन्न गरिदिनु भयो भने जोन त हाम्रो विभिन्न प्रकृतिका छन्, कोही असारमा अब सुन्तला असारमा रोपिन्छ, धान असारमा रोपिन्छ, तरकारी पुसमाघतिर रोप्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ जस्तै पुसमाघमा गर्नुपर्ने कामहरू चाहिँ चैतसम्म पनि नगरिदिएपछि उसले फेरि अर्को जोनको कार्यक्रमलाई असर गर्छ। त्यसैले निर्धारित कामहरू निर्धारित समयभित्र सम्झौता मितिभित्रै सकिदिनु भयो भने सहज हुन्छ र कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ।
एकाइको बारेमा महत्त्वपूर्ण जानकारी दिनुभयो, हामीलाई यसरी समय दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।